पर्यटकीय राजधानी पोखरामा पछिल्लो समय पर्यटकको आगमन बढ्दै गएको छ। पछिल्लो समयमा पर्यटकको आगमन बढेको व्यवसायी नै बताउँछन्। हिजो आज पोखरामा भारतीय नम्बर प्लेटका जीप, कार प्रशस्तै देखिन्छ। लेक साइड, फेवाताल किनार, गुप्तेश्वर गुफा, पुम्दीकोट महादेवको मन्दिर, डेभिड फल्स अर्थात् पातले छाङ्गो लगायत मुख्य पर्यटकीय क्षेत्रमा आन्तरिकभन्दा भारतीय पर्यटकको चहल पहल देख्न सकिन्छ। पोखराको गुप्तेश्वर गुफा यस आर्थिक वर्षको जेठसम्ममा 6,52,000 स्वदेशी तथा विदेशी पर्यटकहरू आएका छन्, जसमा विदेशी 2,67,000 रहेका छन्। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा 5,93,000 पर्यटक गुफाभित्र प्रवेश गरेका थिए। अघिल्लो वर्ष विदेशी पर्यटक 2,28,000 आएका थिए। अघिल्लो वर्षभन्दा जेठसम्ममै 40,000 विदेशी पर्यटक बढी आएका छन्।
अघिल्लो वर्षको तुलनामा चाहिँ यो वर्ष चाहिँ के छ भने अलिक बढी नै गर्मी भएको भन्ने खालको पनि छ। अस्ति हामी मिडियामा सुन्यौँ, चार पाँचजना त त्यो गर्मीको कारणले बिते भन्ने पनि त्यस्तो सुन्नमा आएको थियो होइन। त्यही कारणले नि होला त्यो अघिल्लो आर्थिक वर्षको तुलनामा चाहिँ अहिले लगभग तपाईँको 50 लगभग 15,000 जति करिब क्रस गरेको भन्नाले भोल्युमको हिसाबमा, मान्छेको आगमनको हिसाबमा अघिल्लो आर्थिक वर्षको भन्दा अहिले चाहिँ बढी भएको चाहिँ हामीले चाहिँ हाम्रो रेकर्ड डाटामा हामीले चाहिँ पाएका छौँ।
गर्मी होस् वा जाडो, सबै सिजनमा भारतीय पर्यटक पोखरा भ्रमणमा आइरहेका छन्। ठुला बस रिजर्भ गरेर, साना गाडी आफै चलाएर र मोटरसाइकलमा समेत भारतीय पर्यटक पोखरा आइपुग्छन्। पोखराको फेवातालमा डुङ्गा चढ्ने, रात्रिकालीन क्लब, डान्स बारमा झुम्ने, प्याराग्लाइडिङमा रमाउने, मन्दिरमा पूजा गर्ने अहिले भारतीय पर्यटक प्रशस्त भेटिन्छन्। पोखरा आउनेले भारतीय पर्यटक छुट्टी मनाउन आउने, मुक्तिनाथ र पशुपतिनाथ दर्शन गर्न आउनेदेखि साहसिक खेलको मजा लिने गर्दछन्। बढ्दो पर्यटकको सङ्ख्याका कारण पर्यटन व्यवसायीहरू उत्साहित छन्।
अहिले विशेष गरी यहाँ हामीसँग इन्डियन पर्यटकहरू बढी छन्। विशेष गरी इन्डियन धार्मिक पर्यटकहरू बढी भएको कारणले यो सिजनमा इन्डियनहरूले धानिरहेको छ। तर यहाँ आइरहेको इन्डियनहरूलाई हामीले पर्यटकको हिसाबले सोच्न सकिरहेको छैनौँ। सबैले हामीले त्यो इन्डियनलाई अलि अनरेस्पेक्ट गरेको देखिन्छ। यिनीहरूलाई अब ट्याक्सी व्यवसायीदेखि लिएर पुलिस प्रशासनले पनि त्यो किसिमको रेस्पेक्ट नगरेको देखिन्छ। उनीहरूलाई रेस्पेक्ट गरेर आएको पर्यटक हुन्। अब हरेक इन्डियनलाई एउटै दृष्टिकोणले हेर्ने भएन। पर्यटनलाई अहिले पर्यटक दृष्टिकोणले हेरेर हामीले जसरी विदेशी पर्यटकहरूलाई, चाइनिजहरूलाई, युरोपियनहरूलाई, अमेरिकनलाई सम्मान गर्छौँ, त्यो हिसाबले उनीहरूलाई पनि सम्मान गर्नुपर्छ।
पोखरामा मात्र होइन, पदयात्राका लागि विश्वमै प्रख्यात अन्नपूर्ण संरक्षण क्षेत्रमा पनि पर्यटक बढेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका अनुसार 2,05,000 विदेशी पर्यटक घुम्न आएकोमा 1 लाखभन्दा बढी पर्यटक भारतीय छन्। यो सिजनमा गर्मी छल्न र तीर्थयात्राका लागि भारतीय पर्यटकहरू धेरै आउने गर्छन्। पोखरा र त्यस आसपासको मौसम देखेर रमाउने भारतीय पर्यटक सडक मार्गको अवस्थाले सास्ती दिने गरेको बताउँछन्।
बहुत अच्छा लग रहा है पहाड़ वहाड़ देख के और मतलब इतना खूबसूरत लग रहा है कि क्या बताएं।
गुजरात से आए हैं हम, नेपाल, काठमांडू, पोखरा, अयोध्या बहुत अच्छा लगा।
हाईवे तो अच्छा होना चाहिए ना, रास्ता बहुत खराब है।
यति बेला पोखरामा कुल पर्यटकको 30% भारतीय छन्। पोखराका व्यवसायीले सन् 2006 यता हरेक वर्ष चलिए पोखरा अभियान सञ्चालन गर्दै आएका छन्। उनीहरू बिहारको पटना, उत्तर प्रदेशको लखनऊ र गोरखपुर क्षेत्रमा कानपुर, बनारस, इलाहाबाद र फैजाबाद जस्ता क्षेत्रसम्म व्यवसायीहरू पुगेर पोखरामा पर्यटकलाई निम्तो दिने गरेका छन्। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि पर्यटक आगमन बढ्ने विश्वासमा पोखराका पर्यटन व्यवसायीले पर्यटकीय पूर्वाधारमा लगानी बढाएका छन्। पर्यटकको आगमन पछिल्लो समयमा बढ्दै गएको छ, तर थपिएका होटल, रेस्टुरेन्ट लगायतका पर्यटकीय पूर्वाधारको तुलनामा पर्यटन आगमन कम भएको व्यवसायी बताउँछन्। पर्यटन आगमन बढाउन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन र पृथ्वी राजमार्गको स्तरोन्नति छिटो सम्पन्न गर्न व्यवसायीको आग्रह छ। सागर राज तिमल्सिना, पोखरा।